हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि हिजै चाहिँ नि यहाँ आन्टीकोमा आएर चाहिँ नि उता बहिनीकोमा थियो, त्यहाँ चाहिँ खाना खाएर ओरेर चाहिँ नि बसन्तीले चाहिँ खाना खाएर जानु ओर्नु भनेर चाहिँ नि खाना खाएर ओरेर चाहिँ नि राति यहाँ आन्टीकोमा आइपुगेको ओरेको। अहिले यहाँ आन्टीकोमा छौँ। अब सबै पुरा रेडी भएर चाहिँ अब आज चाहिँ हामी चाहिँ नि जनकपुर जान थालेको हो। जनकपुरमा चाहिँ अब गएर कति वर्षपछि अब म आएको नि त, अब यसो यहाँ आइसकेपछि चाहिँ अब गएर चाहिँ यसो दर्शन गरौँ, भगवान्हरूलाई यसो गएर दर्शन गरेर चाहिँ आउँ न त, जानकी मन्दिर यसो जनकपुर घुमेर आउँ भनेर चाहिँ नि अब यहाँ रेडी भएर ओरेर निस्किन थालेको। बसन्तीलाई चाहिँ अघि नै फोन गरेर छिटो आइज है भनेको थियो। अनि यता हाम्रो दिदी शकुन्तला दिदी नै हुनुहुन्छ, उहाँलाई पनि अब जाउँ न त दिदी, अब एक्लै हुनुहुन्छ ओर्छ जाउँ, अब उता बसन्ती आउँदैछ, अब हामी तिनजना भइहाल्छ, हजुर पनि हिँड्नु ओर्नु चारजना हुन्छ भनेर चाहिँ नि यहाँ पर्खेर बसिरहेको छौँ। अब बसन्ती कतिखेर आउँछ ओर्छ। अब उताको हेरेर चाहिँ नि यता चाहिँ निकै गर्मी नै छ, तर आजको मौसम चाहिँ नि यसो हेर्दाखेरि चाहिँ नि आज अलिकति शीतलै छ, अलिकति शीतलै छ, पानी पर्ला जस्तो जस्तो भएको ओरेको छ, यस्तो मौसम छ हो। यसरी यस्तो मौसम छ आजको चाहिँ नि। जे होस् पानी चाहिँ नि नपर्दियोस्, अब पानी पऱ्यो भने त त्यही हो, घाम पनि नलागोस्, यत्तिको चाहिँ नि मौसम होस् भन्ने चाहिँ नि मलाई लागिरहेछ। अब बसन्तीलाई पर्खेर बसेको छु, त्यहाँ दिदी जानुभएको छ रेडी हुनलाई, अनि हामी यहाँ आमा छोरी रेडी भइसकेको गरेको छौँ। अनि त्यसपछि मन्दिर जानुपर्ने हुन्छ साथीहरू। यहाँ ट्याक्क लाएर चाहिँ यहाँ आमाले चाहिँ तामा लिनुभएको रहेछ। कहाँबाट ल्याएको रे आमा यो तामा?
उता ढाडखोलाबाट।
कता ढाडखोलाबाट तामा बोक्नु भएको रहेछ किनेर ओरेर अब उता काठमाडौँ लानुहुने अरे तामा। अनि त्यही भएर ओरेर आज चाहिँ नि म मेरो आन्टीलाई देखाउने छु हजुरहरूलाई।
ए ल ल ल, हाई।
हेलो आन्टी, हाई भनिदिनु मेरो भ्लगमा। हाम्रो चाहिँ नि आन्टी हो, यो छोरा सोरा होइन कि मैले भिडियो गरेको ओरेको।
छोरा कि को? ए
मेरो आन्टी हुनुहुन्छ, मिना आन्टी हुनुहुन्छ। उहाँले चाहिँ अब ठ्याक्क अब हामी मन्दिर जानु जानु भनेर चाहिँ नि अब खानासाना बनाउनु चाहिँ यहाँ रेडी गर्नुभएको ओरेको छ। अनि उहाँकै घरमा बसेको ओरेको हाम्रो आन्टी मिना आन्टीकोमा। अब बसन्तीलाई पर्खेर बसेको, बसन्ती हरायो हरायो। अब शकुन्तला दिदी जानुभएको ओरेको रेडी हुनलाई।
हुन्छ नभए।
कसरी केजी रे आमा?
100 रुपियाँ।
ए 100 रुपियाँ केजी तामा?
अँ तामा।
तामा 100 रुपियाँ केजी रे। म त मिठो लाग्छ, मनपर्छ। जो चाहिँ तामा नखाने मान्छे तामा किनेर बोकेर हिँड्नु हुने रे। बाफरे बा, बाफरे बा। ट्याक्क परेर हाम्रो यो बसन्तीको चाहिँ नि माइती हो।
म
लु हेर्नुहोस् त कस्तो मजाले यहाँ प्लान्टहरू
नमस्ते बहिनी, हजुर नमस्ते।
गरेको। ए हाम्रो आन्टी दर्शन ढोक
नानी ढोक दिया, धेरै वर्ष लायो।
आन्टी, बसन्तीको मम्मी, हाम्रो आन्टी।
मेरो बहिनी
भोलकर पो बनिसकेछ त कान्छी त।
हाम्रो बसन्तीको छोरा हेर न, आयो भुकु चिने मलाई?
उता ल्याउने
भाग्यमा आउनु, कति सानो पुल्टे थियो, मोटो थियो, माम्रो कति दुब्लो भएको है आमा यो।
धन्यवाद। अँ त उता ल्याउने ठाउँमा
हेर्नु
अँ अग्लो छ नि, हाम्रो बच्चा जस्तै अग्लो भएछ।
जुत्ता ठुलो भयो मजामा भएर।
किन यस्तो दुब्लाएको होला है, त्यस्तो मोटो मान्छे बच्चा त।
अँ त कत्रो ठुलो भएको छ नि त नि मान्छे।
आमामामा, अँ आमामा कस्तो राम्रो मनपर्ने मनपर्ने प्लान्टहरू रहेछ। आहा दामी दामी रहेछ। आहा लु अब मलाई आहा भनेपछि त अब म पनि त्यही पारा गरेँ।
उता भित्र
ल म त हिँडेँ है, यही चप्पल लगाएर ट्याक्क ट्याक्क पारेर ओरेर। ए यिनीहरू सबैजना यहीँ रहेछ।
जुत्ता त निस्क्यो निस्क्यो, मजा पिज्जा ठुलो भएर।
मेरो साथीको छोरा है यो चाहिँ नि, मेरो साथीको छोरा सन्तोषको छोरा हो त्यो चाहिँ नि। छोरी चाहिँ कहाँ पुग्यो?
म के दिन लेखामा अब?
ल
के पर्ने हो सानोमा?
दिदिनु पर्छ नि, लु ढोग न त नि। ल भाग्यमान हो त। मेरो साथीको बुढी हो नि त, सन्तोषको बुढी। ल नाति नि कहाँ आयो त छोरी चाहिँ नि? ओ हेलो भनिदेऊ न त। हेलो सन्तोषको छोरी, हेलो। पानी पर्ला जस्तो भएर ओरेर है, तर यत्तिको भयो भने त शीतलै हुन्छ। सन्चै छ हालखबर? लु अब हामी चाहिँ यहाँ रेडी भयो अरे।
बोला न शकुन्तला।
हामी हिँड्ने बेलामा पानी पऱ्यो अरे, यत्तिको पानी चाहिँ पऱ्यो भने चाहिँ ठन्डा ठन्डा शीतल शीतल हुन्छ ओर्छ। यहाँ हाम्रो दिदी नै आइसक्नु भयो ओऱ्यो, सबैजना यहाँ रेडी भइसकेको ओरेको छ। ल जाउँ जाउँ जाउँ। यता आन्टीहरू सबैजना यता हुनुहुन्छ। हाम्रो शकुन्तला दिदी नै आइसक्नु भयो। ल चलो चलो भाइ सीताराम, हेर न भागेको हाम्रो दिदी त भाग्नु भयो, हेर न। ल जाउँ।
कसको बाख्रा कराइमा आमा हुँदैछ हौ? के पुगेन? ए ए खोजेछ। ल जानु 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 हिँड्नु हिँड्नु। ल जाउँ जाउँ जाउँ। पानी छिटायो अरे यत्तिको चाहिँ नि। चल्दिएको हामी चाहिँ अब चल्दिएको जनकपुर घुम्नलाई ओर्नलाई। हाम्रो बाटो यस्तो छ, पहिलाको हाम्रो बसेको एरिया चाहिँ नि यत्तिको चाहिँ नि ट्याक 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 परेको। साथीहरू, हाम्रो चाहिँ अब यो बसेको एरियाबाट चाहिँ नि यहाँ मन्दिर छ, सानो मन्दिर, जैसी बाबाको मन्दिर भन्छ हो यहाँ। अनि यहाँ चाहिँ अब कति वर्ष आइसकेपछि चाहिँ नि यता मन्दिरमा चाहिँ आउनै पर्ने हुन्छ, यसो दर्शन गरेर चाहिँ जाउँ भनेर चाहिँ नि
सक्दै सक्दैन।
यसो अब फुलसुलहरू अगरबत्ती चाहिँ बालेर जानुपर्ने हुन्छ यसरी।
सैलन सबै
अनि यहाँ यसरी ट्याक्क पारेर यहाँ यो मेरो जुत्ता चाहिँ अलिकति झ्याउै छ के, त्यही भएर।
अब बाल्नु त्यो चलाएर
यो पिपल र जामुन होइन आमा, यहाँ पिपल जामुनको गाछ हेर्नु कस्तो मजाको छ। हामी हुँदाखेरि यत्रै थियो, अहिले झन् यस्तो पुरानो भइसकेको गरेको छ। ल ट्याक्क पारेर जय जयसी बाबा के यसरी पूजा गर्ने अब किन त्यो ए अँ हुन्छ नि।
पल्टाउन क्या दिदी।
यसो गरेर अब ट्याक्क पारेर
बाल्नु
बाल्नु सबै बाल्नु के
फुल यसो गरेर चढाइदिने हो। फेरि तिमी बस ल। ऊ चाहिँ मेरो साथीको चाहिँ छोरी क्या, सन्तोषको चाहिँ छोरी, उसको बाबा र म चाहिँ सँगै परेको ओरेको क्या, साथीको छोरी।
यसमा चाहिँ बनेको छैन।
यसो घोप्टा न।
यता
उता नै राख्नुपर्छ नि दुइटा, अझै सक्दैन राम्रो है।
त्यो सबै बाल्नु अनि पछि सल्काउनु।
ए त्यहाँ पनि मन्दिर सानो बनाएर रहेछ त्यता नि मन्दिर। आज फेरि शुक्रबार ए शनिबार, आज बजार यतातिर फेरि शनिबार बजार लाग्छ रहेछ, सखुवा बजार। गौरी स्कुल त्यहाँ रहेछ। गौरी स्कुल छ नि यता पछाडिको यो गौरी स्कुल। ल भयो, मलाई दे न दुइटा मात्रै।
ल
अँ ल समाते।
जेठानी
ल अब पूजा गर्नुपर्ने हुन्छ है साथीहरू। ल यता आमाले अगरबत्ती गर्दै लु त मेरोमै। अब गार्ने ठाउँ त छैन हो, त्यतिकै राखिदिनु न आमा होइन, यहाँ दियोमा यसरी के यसरी त्यहाँ जानु।
हो त्यसो जानु जानु भित्र।
ए ल आमा यो पनि लैजानु हुनु, अनि त्यता गारेर आउनु। अँ ल ल हाम्रो सपना ए के अरे जहिले पनि शकुन्तला दिदी भन्न आउँछ हौ, यो के अरे बसन्तीले ज्या गर्दैछ। यताबाट ठ्याक्क दर्शन गरेर चाहिँ नि अब हामी निस्केको ट्याक्क पारेर जनकपुर चढेको।
आइछ खानु।
ट्याक्क पारेर यहाँ बसन्ती र आमा यता बस्नुभएको छ, यता दिदी अनि यता भदैनी र म चाहिँ ट्याक्क पारेर यहाँ बसेको छ। यहाँ रामनन्द चोक होइन, यहाँ रामनन्द चोकमा आएर त्यो हाइसबाट झरेर ओरेर चाहिँ नि यहाँ ट्याक्क पारेर जानकी मन्दिरमा चाहिँ नि दर्शन गर्नु जान थालेको। उता पानी परेको छ, घरबाट निस्किँदाखेरि मजाले पानी परेछ, फिसिफिसी भएको ओरेको छ। यहाँ आउँदाखेरि त पानी छैन। लु हेर्नुहोस् त यता यतिको वेदर, ल यतिको वेदर चाहिँ हुनुपर्छ। हामीलाई चाहिँ यतिको मौसमले चाहिँ साथ दिएको ओरेको छ। घाम लाग्यो भने पनि गर्मीले मरिन्छ हेर्नु साथीहरू है, जनकपुरको गर्मीले। पानी पऱ्यो भने बिजोग हुन्छ। अनि अहिले यसरी चाहिँ नि ठन्डा शीतल छ, यतिको भयो भने चाहिँ नि है आनन्दले बाँचिन्छ वर्ष। बसेको ठाउँमा खल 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 पसिना आएर ध्वंस मलाई त त्यही भएर यतिको मौसमले साथ दिएपछि चाहिँ नि आनन्दले सबै ठाउँमा चाहिँ घुम्न सकिन्छ क्या, सजिलो हुन्छ, सहज हुन्छ वर्ष है नानी। कति क्लासमा पढ्छ रे? 2 क्लासमा पढ्छ, 2।
हामी चढेको थियो।
ट्याक्क पारेर यता चोक यता चोक, के के चोक हो, विवाह मण्डप यता आइपुगेछ, विवाह मण्डप। ल ट्याक्क पारेर हामी आइपुग्यो है है।
ल ल ट्याक्क पारेर यहाँ मन्दिरको छेउमा आइपुग्यो रहेछ कि यहाँ आमा र बाउ भनेर यहाँ चाहिँ अब हामी चाहिँ नि यसरी जुत्ता फुकाउनु पर्ने हुन्छ। कहाँ फुकाउँछ हो आमा? उतै खोल्नु मिल्छ अरे त।
हो।
अँ उतै खोल्ने बरु होस्। त्यही भएर अब यहाँ ए यत्तिको पोखरी चाहिँ नि आमा र बुवा भनेर ओरेर चाहिँ धङ्सो। अब चप्पल फेरि लाउनु पर्ने हुन्छ। ल अँ अहिले एकछिनमा यही कस्तो मजाको यहीँ ए के हो, सीताराम सीताराम हरे राम हरे कृष्ण राम राम। ल साथीहरू, हामी जानकी मन्दिरमा आइपुगे। यता आमा हुनुहुन्छ, फुलहरू लिइसक्नु भएको ओरेको छ ट्याक्क पारेर है।
हामीलाई देखाउनु।
अँ यहाँ दिदी बसन्ती भदैनी, हेलो शकुन्तला दिदी, हेलो भनिदिनु न त हौ। हेलो। मौसमले चाहिँ नि यस्तो साथ दिएको ओरेको छ हामीलाई, घाम लागेको छैन, पानी परेको नै छैन, आनन्द शीतल भएको ओरेको छ। यत्तिको चाहिँ रमाइलो हुनुपर्ने हुन्छ ट्याक्क पारेर। कति रमाइलो छ। कति वर्ष आयो क्या भनौँ भने म त 15 वर्ष 16 वर्ष भयो है आमा आएको।
हो त।
15-16 वर्ष पछिको बादमा चाहिँ म यहाँ ट्याक्क पारेर जनकपुर आएको। यहाँ झुम्का झुम्कीहरू यहाँ पारेको छ। अब पहिला सुरुमा चाहिँ अब दर्शन गर्नुपर्ने हुन्छ है, त्यसपछिको बादमा चाहिँ नि अनि यताउति किनमेल ट्याक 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 गरेर किन्नुपर्ने हुन्छ जानकी मन्दिर। ल सो साथीहरू, हामी जानकी मन्दिरभित्र पसिसकेका छौँ। यता प्रसाद लिनेको लाइन छ, अलिकति प्रसाद लिनुपर्ने हुन्छ आइसकेपछि भगवान्जीलाई। यत्तिको चाहिँ रमाइलो छ, राम्रो छ हो, आनन्द परेको गरेको छ। यसरी प्रसाद लिने हो। मान्छेहरू यत्तिको भिरै छ भनौँ न, हल्का फुल्का जे होस् मजाले। भजन कीर्तन भइरहेको रहेछ, भजन कीर्तन ट्याङ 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 गरेर बजाइरहनु भएको छ कीर्तन। त्यहाँ प्रसाद लिनु हुनुभएको छ हाम्रो दिदी र माताश्री। सीताराम राम राम हरे कृष्ण। लु यतातिर नि फोटो खिच्ने र भिडियो गर्नेको भिरै रहेछ साथीहरू। ल जाउँ। ओ दिदी आइपुग्नु भएको ओरेको छैन।
समात्नु नानी, म
हे कति राम्रो कति राम्रो मन्दिर त। अब हामी हुँदाखेरि पहिला नि जस्तो थियो, अहिले नि त्यस्तै छ साथीहरू। मन्दिर चाहिँ नि कलर चाहिँ कलर चाहिँ अलिकति चाहिँ नि कलरहरू चाहिँ उडेको हो कि जस्तो लाग्छ। ए त्यताबाट जाने रहेछ।
लड्थ्यौँ, खान्थ्यौँ, बस्थ्यौँ त्यहाँ ठुलो।
अब त्यहाँ ट्याक्क पारेर दर्शन गर्नुपर्ने हुन्छ, ट्याक्क पारेर होइन त बसन्ती?
यस।
मेरो बसन्ती बहिनीले धेरै साथ दिएको गरेको छ। म जहाँ जान्छु ओर्सी हिँड ल भनेको छ, हुन्छ नि हुन्छ नि दिदी भनेछ। अनि अब बसन्तीलाई पनि अब 15 वर्षको पछि आएपछि साथ दिनुपर्ने हुन्छ भन्छ नि, ठिकै हो त्यो कुरा पनि।
अनि यति 15 वर्षमा आउनुभएको छ नि साथ नदिनु त।
बहिनीले पनि साथ दिएन भने त भन् त फेरि त्यही हो त ए होइन त बसन्ती? अँ लु अब त्यो भित्र लानु दिन्छ बाबु नानी, क्यामेरा भित्र लानु दिन्छ? ल फेरि कुनै कुनै मन्दिरमा फेरि क्यामेरा लाने एलाउड छैन नि त होइन यसो, त्यही भएर अब यहीँ ट्याक्क पारेर दर्शन यसरी। ल ट्याक्क पारेर हेर्नुहोस्, जानकी मन्दिरको दर्शन गर्नुहोस् होला मेरै भिडियो मार्फत हजुरहरूले पनि। यसरी चाहिँ नि यहाँ आमा हुनुहुन्छ।
ढोका।
अँ दिनुभयो नानी, ढोक न त तिमी पनि। अँ ल यता ट्याक्क पारेर जानकी मन्दिर, राम सीता माता की जय, जय माता दी, जय माता दी। लाग्यो गोर? गोर लाग्यो? गोर लाग्यो?
यहाँ टिका लाउनेको लाइन छ, प्रसाद चढाउनेको लाइन छ यहाँ। अब हामी पनि टिका लाउनु पर्ने हुन्छ यसरी।
टिका लगाइदिनु न।
मलाई पनि टिका लगाइदिनु ल बाबा, मलाई पनि टिका लगाइदिनु न।
लगाइदिनु बाबा यता।
ल यता भदैनीलाई पनि। ट्याक्क परेर हाम्रो आमा चाहिँ कहाँ जानुभएछ त्यहाँ? यो आमा त हराएको हराएको गर्दो रहेछ है। जय राधेश्याम, जय राम, जय राम, जय राम, जय राम, जय राम, जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम की जय। ट्याक्क परेर पूजा पनि गरियो, टिका पनि लगाइयो साथीहरू। अब हजुरहरूले मेरै भिडियो तर्फबाट चाहिँ, मार्फतबाट चाहिँ भिडियो अब म लाउने भने हजुर लाउनु न, दर्शन गर्नु होला। कस्तो लागेको छ?
बड बढिया लाग्यो।
ह्याप्पी, एकदम ह्याप्पी, एकदम
बड बढिया, एकदम ह्याप्पी।
ल साथीहरू, टक्क पारेर ओरेर हामी चाहिँ नि दर्शन गरेर निस्किसकेका छौँ। अनि यसरी मन्दिर राउन्ड पार्दै हो हामीहरू सबैजना। पुरा यहाँ त टिकै टिका रहेछ है, यसरी मसिनो टिकै टिका टिकै टिकै रहेछ। उता नै जाउँ न है। ए, फोटो खिच्न मनाइ छ अरे, यहीँबाट ढोक गऱ्यो ल। यहीँबाट दर्शन गर्नु न। मनाइ छ अरे, यहीँबाट नमस्कार छ। यतिको चाहिँ नि, यो चाहिँ नि पछाडिपट्टिको हो। लाइन राउन्ड मार्दै र मार्दै। सो साथीहरू, ट्याक्क पारेर अब चाहिँ नि पूजा गरेर एक राउन्ड मारेर फोटोसोटो खिचिएर ओरेर चाहिँ हामी चाहिँ नि अब यो मन्दिरमाथि चाहिँ नि जानुपर्ने हुन्छ। यसो मन्दिरमाथि त अब कहिले गएको ओरेको छैन हो। अनि यो मन्दिरमाथि पनि जाने चाहिँ नि प्रवेश रहेछ है, प्रवेशद्वार। यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ कि के हो, कता हो टिकट काट्नुपर्ने? त्यहाँ होला सायद है। त्यहाँ माथि जानुपर्ने, सबैजना गएको छ। अब हामी पनि जानुपर्ने भनेर चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ है साथीहरू। माथि जाने हो हामी पनि। अब कति रहेछ?
टिकट लिनुपर्छ।
ए, टिकट लिनु हो?
15 रुपियाँ।
टिकट लिनुपर्ने हुन्छ। एकजनाको 15 रुपियाँ? एकजनाको 15 रुपियाँ अरे। हाम्रो चाहिँ नि यहाँ सबै छ रहेछ क्या, यहीँ ट्याक्क पारेर यहीँ सीता जन्मिनु भएको अरेको यहाँ, यता यतिको भइसकेको, यहाँ यतिको भइसक्यो, यति भइसकेको, यो सबै चाहिँ नि यो भित्र चाहिँ नि छ अरे क्या साथीहरू, यो भित्र चाहिँ नि यतिको चाहिँ नि। सो साथीहरू, हामी चाहिँ नि यहाँ भित्र प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ नि हजुरले देख्नुहुन्छ, ठ्याक्क पारेर मिथिला आर्ट्स मजाले चाहिँ नि बनाएको रहेछ यहाँ। लु हेर्नु, सीता जन्मेदेखिको सबै यहाँ चाहिँ नि श्री जानकीजी प्रकट हलेसी महायज्ञ पश्चात।
सीता
सीता। अब यो हलो है, खेत जोत्दा जोत्दा चाहिँ नि सीताजीलाई चाहिँ नि भेट्नु भयो अरे क्या जनकजीले चाहिँ नि। जनक राजाले चाहिँ नि यहाँ ट्याक्क पारेर यस्तो छ। अनि हुन त अब गीत पनि बजिराखेको गरेको छ, मजाले बोल्नुपर्ने हुन्छ, कपिराइट पर्ने सम्भावना हुन्छ है मलाई फेरि। अनि यतिको चाहिँ नि यहाँ लु हेर्नु न, कस्तो मजाले यतिको चाहिँ नि सीताजीलाई चाहिँ नि झुलुवा गरिरहनु भएको छ। यता यता अनि ट्याक्क पारेर यता छ। अनि यता बसन्तीको त फर्स्टचोटि, यता दिदीको त फर्स्टचोटि हो, यता सबैको फर्स्टचोटि हो, सबैको फर्स्टचोटि हो। अनि यहाँ त झन् मेरो पनि झन् फर्स्टचोटि, यतै जन्मे यतै हुर्केको मान्छेको त फर्स्टचोटि भइसकेको छ साथी। यहाँ एकछिन देखाउनु र मेरो बहिनीलाई। यसो यसो गर्नु, दर्शन गर्नु, नमस्कार गर्नु है मेरो बहिनी। अनि यहाँ जनक राजा सीताजीलाई राख्नु भएको छ काखमा। त्यता चाहिँ के? ए, श्री जानकीजीलाई चाहिँ नि काखमा खेलाउँदै महाराजा श्री जनकजीले चाहिँ नि खेलाइराख्नु भयो अरे। अनि यहाँ शयन गराउँदै हुनुहुँदो रहेछ। सुनैना माताजीले चाहिँ श्री जानकीजीलाई चाहिँ नि शयन गराउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ ट्याक्क पारेर मजाको रहेछ। त्यहाँदेखिको ट्याक्क पारेर यहाँदेखिको यता यता यस्तो यस्तो सबै पुरै छ। यहाँ सीताजीको हुर्केको बढेको भनौँ न, हुर्केको बढेको ओरेको उहाँको जनक राजा अनि माताले सबै खेलाउनु भएको ओरेको सबै यहाँ चाहिँ नि प्रत्यक्ष रूपमा हजुरहरूले देख्नु हुनुहुन्छ। यहाँ ट्याक्क पारेर यतिको छ। अब चाहिँ नि त्यहाँ जानुपर्ने हुन्छ। आमा कहाँ जानुभयो? आमा, ए आमा त्यता गइसक्नु भएछ। आज चाहिँ हामीलाई वेदरले चाहिँ साथ दिएकै हो साथीहरू। ए हाम्रो बसन्ती नाच्दैछन्, अहिले नाच्नु नै पर्छ है बसन्ती। अनि पुरा वेदरले साथ दिनुभएको छ। वेदरले, सो भगवान्जीले ट्याक्क पारेर यतिको चाहिँ नि धनुष महायज्ञ रे, धनुष महायज्ञ। आहा, यहाँ त कस्तो मजाले रहेछ है। यहाँ सबैजना यहीँ रामजीले चाहिँ धनुष चाहिँ नि, धनुष बाण चाहिँ नि टुटाएको ओरेको यहाँ स्वयंवर भएको रहेछ। धनुष महायज्ञ, धनुष तोडेको ठाउँ रहेछ सायद यो। त्यहाँ त्यही लेखिएको छ यहाँ यसरी चाहिँ नि। ए जय राम, जय राम, श्री सीताराम विवाह भएको ठाउँ रे यो चाहिँ नि। यसरी विवाह भएको ठाउँ। जय राम, जय राम, जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम, हरे राम, हरे राम, जय सियाराम। सो साथीहरू, हामी फेरि माथि चाहिँ नि पुरा घुमेर आएर चाहिँ यहाँ ट्याक्क पारेर यहाँ तल तर अन्डर ग्राउन्डमा चाहिँ श्री जानकीजीको के हो चन्द्रिका रे यो चाहिँ नि। ए पुरानो चाहिँ हेर्नु जानकी मन्दिरजीको चाहिँ नि के हो सरकारको गठ हो कि के के लेख्यो हो, म केही बुझिनँ। गरगहना रहेछ भनौँ न। यत्तिकै लुगा पनि यत्तिकै रहेछ। भगवान्जीको पालाको ड्रेस होला सायद। यहाँ पुरा है। अब यो सीताजीको चाहिँ नि मङ्गलबार लगाउने पोसाक रे भनेर चाहिँ नि यहाँ लेखेको रहेछ। हेर त, श्री जानकी मन्दिरको चाहिँ नि सिंहासनमा आसीन देवताहरूलाई प्रदर्शन सोमबार लगाउने लुगा रे। यो चाहिँ नि यतिको चाहिँ नि ट्याक्क पारेर सबै रहेछ, लुगै लुगा, लुगै लुगा रहेछ हो। यहाँ गरगहनाहरू रहेछ पहिला पहिलाको है, पुरानो पुरानो। हेर त है गरगहना त। ए पुरा लुगाहरू यस्तो छ, ड्रेसहरू चाहिँ नि ट्याक्क पारेर। यता पनि पुरानो गरगहनाहरू रहेछ क्या, यहाँ मुकुटहरू गहनाहरू मजाको रहेछ क्या यहाँ त। कति वर्ष भयो है, अब हामी त अब यतैतिरको मान्छे, अब अलिकति यो भित्र त त्यतिखेर जान आउनु चाहिँ नि बन्देज थियो नि त साथीहरू, त्यही भएर। ए कस्तो मजाले रहेछ है सबै। बाहिर जाने रास्ता यतै। ल साथीहरू, हजुरहरूलाई मेरो तर्फबाट चाहिँ नि यही भिडियोको मार्फतबाट चाहिँ हजुरहरूले चाहिँ नि हेर्नु सक्नुहुन्छ, सीताजीको दर्शन गर्नु सक्नुहुन्छ सानैदेखिको है। यता यता पनि जाउँ, यता नै छ रहेछ। यता यी अभिराम दासजी महाराज रे, उहाँहरू चाहिँ सबै महाराजको फोटोहरू रहेछ। यो ढक्कीहरू रहेछ है, मिथिला कल्चरमा चाहिँ युज गर्ने ढक्कीहरू रहेछ। कल्याणेश्वर परमहंसजी महाराजज्यू रहेछ। कस्तो लाग्यो त बसन्ती यतातिर चाहिँ नि दर्शन गर्नु पाएर? एकदम राम्रो हो, एकदम राम्रो। आनन्दको आनन्दले चाहिँ एकदम राम्रोसँग चाहिँ दर्शन गर्न पाइयो। सियाराम, राधेश्याम, हरे राम हरे कृष्ण। हो, यताबाट आएको अब यता हेर्दै जाने हो। सो साथीहरू, ट्याक्क पारेर अब यता पनि फोटो खिच्यो अरे। यो भाइले एकदम दामी फोटो खिचिदिनु हुँदो रहेछ। यहाँ फोटो खिचेर भिडियो सिडियो बनाइयो अरे ट्याक्क पारेर। अब चाहिँ अब अरू अरू मन्दिरतिर घुम्ने भनेर चाहिँ भन्नुभएको रहेको छ। अब त्यता जानुपर्ने हुन्छ। मेरो भिडियोमा चाहिँ नि सबैजनालाई चाहिँ नि धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। हेलो बहिनी, मेरो भाइलाई धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ राम्रो दामी फोटो खिचिदिनु भएको छ। धेरै धेरै धन्यवाद भाइलाई पनि। अनि अब ट्याक्क पारेर ओरेर हामी चाहिँ नि यहाँ मन्दिरबाट चाहिँ नि अब कता कता अब अरू अरू कुन कुन मन्दिर हुन्छ हो साथीहरू, त्यहाँ जाने भन्ने सोच राख्दैछौँ। अनि फेरि दिदी, माइली दिदी, जेठी दिदी, भदैनीले चाहिँ नि यो ल्याइदिनु त्यो ल्याइदिनु भनेको गरेको छ है।
उनीहरूको नि डिमान्ड पुरा गर्नुपर्ने हुन्छ। अब हेरौँ अब कता कता के के हुन्छ ओर्छ, हेर्दै जानु होला। अनि हामी हजुरहरूलाई भिडियो गर्दै जानेछौँ। किप वाचिङ। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब मी। Okay bye. यहाँ झुम्का हेरिदिने भन्दैछ है, ल है ल है साथीहरू। अब चाहिँ नि हामी ट्याक्क पारेर अब चाहिँ नि जानकी मन्दिर घुमेर चाहिँ नि अब राजदेवी मन्दिर जानुपर्ने हुन्छ। छैन, ब्यागहरू मात्रै छ त्यहाँ, ब्याग मात्रै छ क्या। अनि यसरी घुम्दै घुम्दै अब यो पुरानो बस्ती, पुरानो बजार है। अब हामी त पहिल्यै हिँडिराखेको ठाउँ, अब केही लाग्दैन थियो नि पहिला हामी यसरी हिँड्दाखेरि त हेमा, पहिला यसरी हिँड्दाखेरि त केही लाग्दैन थियो। अब यतै बसेको जन्मेको हुर्केको मान्छेलाई त केही लाग्दैन थियो।
केही लाग्दैन थियो, अहिले त चिज भयो धेरै।
अब अहिले आएर त अहिले आएर त चिज भयो। अहिले आउँदा त कहाँ इन्डियातिर गएको जस्तो लाग्यो मलाई। इन्डियावाले इन्डियनवालीहरू जस्तै होइन, इन्डियन इन्डियन मात्र मान्छेले देख्छ क्या, त्यही भएर कहाँ इन्डियातिर गएको जस्तो लाग्यो अरे क्या, हिँडे जस्तो लाग्यो अरे।
अँ।
यसरी सबैजना राजदेवी मन्दिर दर्शन गर्नु जान थालेको साथीहरू, हेर्दै जानु होला।
राम मन्दिर।
सो साथीहरू, हामी राजदेवी मन्दिर जनकपुर धाम महावीर युवा कमिटी परिवार समितिमा चाहिँ नि आइपुगेका छौँ माता रानीको दर्शन गर्नलाई साथीहरू।
चप्पल लाएर जानु दिँदैनौ त, उताबाट निस्किनुहुन्छ नि।
अब चप्पल फुकाल्नु पर्ने हुन्छ यता। ल त अब माता रानीको दर्शन गरेर चाहिँ हामी त्यताबाट चाहिँ स्वाट्टै त्यताबाट निस्किनु पर्ने हुन्छ। जय मैया रानी की जय। यता आमा
हे माता
जय मा दुर्गे भवानी जगदम्बे माता जय अम्बे माता की जय मा दुर्गे भवानी जय राजदेवी माता की जय जय।
हे माता रानी।
राजदेवी माता ल जाउँ। ए यहाँ त दसैँको बेलामा होइन नि बसी, दसैँको बेलामा त यहाँ त कति हो कति बोकाहरू एकदम पूजा हुन्छ जस्तो यहाँ राजदेवी माताकोमा। एकदम अष्टमीको दिन, नवमीको दिन है, सप्तमीको दिन महाभिड यहाँ पुरा लाइन हुन्छ। राति 12-1 बजीदेखि लाइन बसेको गरेको मजाले यहाँ त्यस्तो हुन्छ दसैँको दिनमा चाहिँ नि यहाँ साथीहरू। यो राजदेवी मन्दिर यो चाहिँ नि यो कुन मन्दिर हो? शिव मन्दिर हो के आमा यो मन्दिरको नाम?
राम मन्दिर हो,
ए राम मन्दिर, सरी सरी सरी, राम मन्दिर, म त बिर्सिराखेको, राम मन्दिर हो साथीहरू।
राम मन्दिर।
यो यतिकै पहिलाको भन्दा अहिले नयाँ बनाइसकेको रहेछ, पहिला यस्तो थिएन नि त। यो ठुलो मन्दिर बनाएर रहेछ अहिले चाहिँ नि, पहिला यतिको चाहिँ थिएन। यिनीहरू त अब पुरै पुरानै थियो कि, अनि यो मन्दिर थिएन, यो मन्दिर अहिले नयाँ बनाएर रहेछ। त्यहाँ राजदेवी मन्दिर भइहाल्यो, यता राम मन्दिर भयो, पुरानो थियो, नयाँ बनाएर रहेछ। जे होस् विकसित हुँदै गएको रहेछ मन्दिरहरू पनि, जनकपुर एरियाहरू ठिक छ, एकदम ह्याप्पी। मन्दिर घुम्यो अरे, दर्शन गरेर एकदम ह्याप्पी, एकदम खुस। सो साथीहरू, यो चाहिँ नि गङ्गा सागर हो। हाम्रो चाहिँ नि यो जनकपुरमा चाहिँ नि धेरै सागरै सागर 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 छ हो। गङ्गा सागर भयो, अर्को के हो रत्न सागर भयो, अर्को खै के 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 सागरै सागर छ हो। जम्मा मलाई थाहा पाए अनुसारको चाहिँ नि, मैले थाहा पाए अनुसारको चाहिँ नि तिनवटा चारवटा जति चाहिँ नि पोखरी नै होला क्या। यहाँ धेरै सागरै सागर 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 छ। उहाँ चाहिँ नि हल थियो, अब त्यो हल त अब चल्दैन होला, बन्द भइसक्यो होला। सिनेमा हल क्या, पहिलाको सिनेमा हल, अहिले फिल्म हल के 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 भन्छ ओर्छ। अनि यो चाहिँ नि गङ्गा सागर ट्याक्क पारेर यत्तिको चाहिँ नि पानी रमाइलो छ। आज चाहिँ नि हामीले चाहिँ नि वेदरले चाहिँ नि पुरा साथ दिएको गरेको छ है आज वेदरले चाहिँ नि। आमा यहाँ जम्मा कतिवटा सागर रे?
यहाँ त
गङ्गा सागर, रत्न सागर।
यो धनुसागर, यहाँदेखि उता गङ्गासागर छ।
ए यो गङ्गा सागर होइन?
यो धनुसागर हो, उता अगाडि गङ्गासागर छ, उता रत्नसागर छ।
ए धनुष सागर, धनुष सागर, गङ्गा सागर, रत्न सागर, अनि सबै के अर्गाजा पोखरी भनेपछि यहाँ त
सीता के अरे अर्गाजा पोखरी उता छ, गोठधोई पोखरी उहाँ पिँडारी चोक हो।
माछा सबैभन्दा गन्दा ओर्दा त सबै 4-5वटा भन्दा बढी होला क्या है।
कहाँ चार पाँचवटा, 120वटा,
बढी 120वटा जति छ अरे। मैले चाहिँ अब थाहा पाए अरू 4वटा 5वटा हो साथीहरू है।
120वटा छ।
120 भन्दा बढी छ अरे यतातिर सागर। अब मैले मिस्टेकले अब मैले थाहा जति मसँग मैले थाहा पाए अनुसारले चाहिँ मैले हजुरलाई बताइदिएको हो। अब त्योभन्दा अलिकति थाहा पाउनेहरूले चाहिँ नि यसो भनिदिनु होला है।
ट्याक्क पारेर त्यहाँ फोटो हामीले चाहिँ अर्डर दिएको गरेको छ, त्यो फोटो चाहिँ नि लिनुपर्ने हुन्छ, भगवान्जीको फोटो। वाचिङ। यहाँ हामीले भगवान्को चाहिँ फोटो चाहिँ हेरेको थियो। अब 2 पिस 3 पिस बाहेक छँदै छैन भनेछ। अब हामीले लिएको गरेको चाहिँ 3 पिस जति होला, 3 पिसमा चाहिँ 2 पिस मात्रै बाँकी भयो।
कृष्ण कन्हैया, कृष्ण कन्हैया।
ए, कृष्ण कन्हैया, लाल कन्हैया, हरे कृष्ण हरे राम सबै यता है। यो फेरि ठुलो भयो नि दिदी। हामीले अब सानो खोजेको, त्यही साइजमा खोजेको हो, त्यही साइजमा खोजेको। अब ठुलो छ, यो साइजमा चाहिँ दुइटा मात्रै भेटेको साथीहरू। ल छिटो छिटो गरिदिनु होला। अब हामी चाहिँ नि यहाँ अब नास्ता पानी खान थालेको। यहाँ सबैजनाले नास्ता पानी खान थालेछ। पुरी तरकारी हाम्रो चाहिँ नि भेज आज पुरा पुरी तरकारी छ। त्यता पनि यता पनि, त्यता दिदी र भदैनी, यहाँ म छु। अब पुरी तरकारी खाने हो, खाएँ ल। कस्तो लाग्यो, मिठो?
ए, बड बढ़िया है, बड बढ़िया है।
बसन्ती मिठो? भोकले गरेर बोल्दै बोल्दै मेरो बसन्ती त ए ए मात्रै गर्छ। ल साथीहरू, ट्याक्क पारेर अब मन्दिर, जानकी मन्दिर पनि घुमियो। अब मन्दिर घुमेर पनि खान्ते पिन्ते गरेर खाजासाजा खाएर पनि राजदेवी मन्दिर पनि घुमेर राम मन्दिर पनि गयो ओरी आएर चाहिँ नि कोही कोही सबैजनाकोमा मुसा कराएको थियो र मुसालाई पनि बन्दोबस्त पारेर तलाएर चाहिँ नि हामी अब घरतिर लागेको, चल्दिएको। यो मेडिकल रोड भन्छ है आमा यसलाई, मेडिकल रोड। ए अञ्चल हस्पिटल, यो जनकपुरको अञ्चल हस्पिटल यो राउन्ड यतातिर छ। ट्याक्क परे यसरी सबै मेडिकल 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 अञ्चल हस्पिटल, मोटी जन्मेको ठाउँ, मोटी जन्मेको ठाउँ है यो, मोटी जन्मेको हाम्रो भदैनी जन्मेको ठाउँ हो यो। ल चल्दिएको अब घरतिर। ल ट्याक्क पारेर हामी चाहिँ यहाँ यता जनकपुरमा पनि भाटभटेनी खोलेर रहेछ है साथीहरू। हाम्रो उतातिर मात्रै भाटभटेनी भनेको नि साथीहरू, यता नि भाटभटेनी रहेछ। जे होस् यताकोहरूलाई चाहिँ नि हाम्रो दिदीबहिनीहरूलाई सजिलो भयो भाटभटेनीमा सपिङ गर्नको लागि। ल साथीहरू, चल्दिएको हामी मैनगरतिर। सबैजना उता बस्नु भएको छ पछाडि, म चाहिँ यहाँ ट्याक्क पारेँ यहाँ अगाडि बस्दैछु। यसरी धेरै प्रगति भइसकेको छ हाम्रो जनकपुर पनि। बाटोको त भन्नै पर्दैन, बाटो त यति आनन्द, यति रमाइलो, यति राम्रो भएको छ, सजिलो भएको छ पहिलाको हेरेर है। फेरि पहिलाको हेरेर त एकदम सुविधा, एकदम आनन्द बाटोको त। टक्क लगाएर फेरि हामी चाहिँ अब यहाँ अटोबाट झरेर चाहिँ नि यहाँ माताकोमा चाहिँ दर्शन गर्नु निस्केको, झरेको हो साथीहरू। हाम्रो चाहिँ यहाँ रमदया एरिया छ नि त, यो रमदया एरियाबाट चाहिँ नि, यो रमदया एरियामा चाहिँ हाम्रो यता माता राजदेवी मन्दिर थान हुनुहुन्छ है। एकदम त्यहाँ चाहिँ के अरे त्यो होपील्यान्ड, होपील्यान्ड, fun park, wonder park र वन्डर पार्क हो।
wonder park,
हाम्रो त फन पार्क होपील्यान्ड भन्छ ओर्छ, त्यस्तै त यहाँ रहेछ। अनि यहाँ अब माताको दर्शन गर्नुपर्ने हुन्छ साथीहरू। एकदम प्रख्यात एकदम राजदेवी मन्दिर। ल मेरो मोबाइलको मार्फतबाट, भिडियो मार्फतबाट पनि हजुरहरूलाई राजदेवी माताको कृपाले चाहिँ सधैँ हजुरहरूले रक्षा गरून्। त्यो चाहिँ नि पिपलको बोटमा चाहिँ नि यहीँ नागको चाहिँ नि थापना रहेछ। जय नाग भगवान की जय। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। ट्याक्क पारेर जय माता दी। हामी हुँदाखेरि त मन्दिर पनि सानो थियो, अनि यो नागहरूको यस्तो थापना नै बनाएको थिएन है आमा। पिपलको बोट चाहिँ थियो। अब हामी हुँदाखेरि यसरी नाग देवताको चाहिँ नि यसरी थापना चाहिँ गर्नुभएको थिएन। मन्दिर पनि सानो थियो, यो ठुलो बिल्डिङ यस्तो बिल्डिङ थिएन, सानो मन्दिर मात्रै थियो जे होस् हामी हुँदाखेरि चाहिँ नि। जय माता दी, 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 जय माता दी। प्रसाद।
भवानी जय अम्बे जय दुर्गे जय माता दी जय माता दी जय। ल एक राउन्ड पार्दै हामी अहिले भर्खर बन्द भएको र अलिकति हामी ढिलो भयो है आइपुग्दा। भर्खर रातदेवी माताको ढोका चाहिँ बन्द भयो अरे। जय माता दी जय मा दुर्गे भवानी जय। जय दुर्गे भवानी की जय। ल चल्दिएको हामी अब यो के अरे के पार्क बसे?
अन्डर पार्क।
अन्डर पार्क रे। यहाँ मन्दिर दर्शन गरेर ओरेर यहाँ चाहिँ हाम्रो बहिनीहरू चाहिँ यहाँ स्विमिङ खेल्न आउँछ अरे। स्विमिङ खेल्न आउने चाहिँ नि यो नयाँ बनाएको रहेछ अन्डर पार्क रे। हाम्रो त अब फन पार्क अब हुप्पील्यान्ड भन्छ ओर्छ होइन, त्यस्तै यहाँ पनि त्यही रहेछ क्या। यता चाहिँ नि हालचाल खोलेको ओरेको जे होस् सजिलो भयो अरे, सुविधै भयो, आनन्द भयो। केटाकेटीलाई कहिलेकाहीँ घुमाउनु ओर्नु ल्याउँदा है। ल यत्तिको चाहिँ नि ट्याक्क पारेर मैनाको बाटो चाहिँ नि पुरा ठुलो सबै बाटो आनन्द ढल्केबरसम्मै होला यो बाटो यस्तो आनन्द भएको। ए के बनाएको यो चाहिँ होटल बनाएको होला यत्रो ठुलो। ए हे। साथीहरू आइओरी खानासाना खाइओरी चाहिँ नि खानाको भिडियो चाहिँ गरिनँ, अलिकति थकित भएको थियो, गर्मी त्यस्तै। आइओरेर खानासाना खाइओरी एकछिन आराम गरेर अब आमा आन्टी जानुहुन्छ बिमा, स्वास्थ्य बिमाको लागि फेरि कार्ड पेपर बनाउनलाई। म त नहिँड्ने, अब म त बसिराख्ने हो। म त नजाने आन्टी, म त्यहाँ गएर बसन्तीमा बसिरहन्छु।
ए हिँड्न अटोमा।
गएर बसिरहेको छु अनि गएर आउनु होला। के जानु हो त नि?
अटोमा जानु त नि, अब के के हो कुरा सुरा बुझ्दैन। त्योमा पढ्ने लेख्ने मान्छे।
अब जाउँ जाउँ भनिरहनु भएको छ, जानु मन लागेको छैन, ताउ भएर ताउ। अब ल ढोको र दाइ।
नमस्कार नमस्कार, के छ बाबु हालखबर?
अनि दाइ त पहिला जस्तो अहिले पनि त्यस्तै छ त।
अनि त्यस्तै लुते छ नि।
ए हाम्रो दाइ त ल पहिला पनि यस्तै अहिले पनि यस्तै रहेछ है, दुब्लाउने मोटाउने नहुने रहेछ।
पहिले
ए ल ल हाम्रो दाइ त कान्छा दाइ त लु जस्ताको त्यस्तै रहेछ। माइला दाइ बरु जेठा दाइ है जिउ फेरेको नि।
माइला मोटाएर चाहिँ बरु यसपालि।
जेठा दाइ पनि देख्छु मोटै हुनुहुन्छ, जिउ त्यस्तो छैन,
मोटै हुनुहुन्छ। फेसबुकमा
जिउ लागिरहेछ दाइको नि। ल के हुन्छ कसो हुन्छ कि पछि हेर्दै जानु होला। हामी चल्दिएको सखुवा बजार हिँडेको ओरेको। आमाको यता काम बन्यो अरे होइन त आमा? काम बन्यो बसन्ती म
जति काम अधुरो काम सबै सफा
सबै बन्यो गरेर चाहिँ यसै गरेर अब सखुवा बजार हिँडेको चल्दै गरेको 4:45 भयो अरे। सखुवा बजार हिँड्दै गरेको सखुवा बजार कस्तो भिड होला अब शनिबार होइन बजार लागेको बेलामा त हामीले यता दाजुभाइको कुरा गर्दै हिँडेको थियो है साथीभाइहरू हाँस्दा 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 म मरेँ।
चापामा चाहिँ
अनि त्यस्तै हो हामीहरूको त हामीहरू त हिँडिराखेपछि त के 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 कुरा निस्किन्छ निस्किन्छ है पछि त्यस्तो हुन्छ।
दाजुभाइको कुरा कुरा चाहिँ त्यही तिन भाइको।
त्यस्तो हुन्छ रहेछ भन्न।
तिन भाइको होइन, चार भाइको।
ल तिन भाइ चार भाइ कुरा गर्दा
जेठो दाजु अनि दुईटा जाउलेको।
गर्दै हिँडेको अब सखुवा पुग्ने, सखुवा बजार पुग्ने हो। त्यसै ट्याक्क अलिअलि अलिअलि भिडियो गर्दै जाने हो साथीहरू। सो साथीहरू अब हामीहरू चाहिँ नि ट्याक्क पारेर अहिले चाहिँ नि सबैजना भएर चाहिँ नि हाम्रो आन्टी गीता आन्टीको घर जान थालेको हो। गीता आन्टीको घर उहाँ पर रहेछ हो। गीता आन्टीलाई भेट्नलाई चाहिँ जान थालेको। अनि कहाँनिर रे आमा जग्गा हजुरको?
उयो क्या त्यो धान भएको?
यो धान भएको चाहिँ नि होइन, यो हरियो धान भएको जग्गा चाहिँ नि आमाहरूको हो रे। म त पहिला देखेको थिएँ, मैले बिर्सिसकेँ, याद पनि भएको छैन है कता के के हो जग्गा।
अब गाउँघरतिर त यस्तै हो।
दिशामाले बेच्न कति खुसी भयो नि
उता त्यो एरियातिर चाहिँ बजार लाग्दो रहेछ, त्यताबाट ट्याक्कै यता।
होइन? बिहे बेच्यो भनेको नि त तपाईँको आउने रहेछ।
यो धान भएको जग्गा शशिकला गुरुङ माताश्रीको हो अरे।
के अरे
शशिकला गुरुङ माताश्रीको क्या हाम्रो चाहिँ।
प्रपर्टी
ओ मैले अङ्कललाई देखिसकेको छु, उहाँ पर निलो जस्तो भएको घर कुन हो?
शशिकला।
ए ल हाम्रो के भयो होला है धानबारीतिर? आमाको जग्गामा चाहिँ नि यसरी धान रोप्नु भएको रहेछ। धान चाहिँ कसले रोप्यो, कसले बटिया सटिया गरेको होला होइन। ट्याक्क पारेर मन्दिर गइवरी एकछिन आराम गरी खाना खाएर र बन्दोबस्त गरेर एकछिन आराम गरेर चाहिँ नि आमाहरूको काम, आमाले काम बनाएर सिद्ध्याएर आएर चाहिँ यहाँ सखुवा बजार घुम्न आएको।
आफ्नो जमिन त मार्ने काम छ। आमाको खेतबारी देखाइदिनु न आमालाई।
यहाँ सबैजना बसन्ती आमा म भएर। ए आमाको बारी यहीँ रहरी यसरी यसो टेक्सो पारेर आमाको खेत है रे धानै रोप्नु भएको रहेछ।
यो उता बिचमा बस्नु न। अहिले अब देखाउनु न भिडियोमा राम्रो।
ल सबैले बटिया गरिरहेको रहेछ को कोले। हाम्रो आन्टीलाई क्या आन्टी भनेर कराइदिएको गरेको क्या, चिन्नुहुन्छ कि हुँदैन ओर्दैन। हँ कता हो बाटो? पुरा झ्यासै झ्यासै देख्यो त आमा।
निकै
कता हो बाटो? झ्यासै झुसै। हाम्रो यस्तो ल हेर्नु तराईतिर यस्तो हुन्छ ओर्छ। यो पुरानो पुरानो गाउँ घर, आँपको गाछी, बिचको गाछी। यो के को गाछी हो बसी?
को त
यो के को गाछी हो? खै जेरीको हो, रसबेरी जेरीको हो, जेरीको गाछी छ है। ल ट्याक्क परेर। आन्टी हेलो, चिन्नुभयो? कता हो बाटो? त्यता हो बाटो? बाफ्रे त्यता पो हो रे त।
पुरै घारे छ त।
ए हामी चाहिँ यताबाट आइदियो, त्यताबाट पो आउनु। ए राम तोरी गङ्गा मैली भगेले कता कता बाटो, बाफ्रे बा। यता से यता, यता से रे बाटो, यता से।
बाफ्रे यस्तो।
हाँ कौन दिशा के बजे है यी भाउ आन्टी? बाउ हो बाउ मर गेल हम। गज गज सर्प आउला भन्ने हेरे त, गुजु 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 बाटो यस्तो।
दिदी दर्शन
आमै नि हाम्रो आन्टी त। हजुर ल नि त हाम्रो आन्टी यहाँ पानी खाएर मान्छे। हेलो आन्टी भन्नु, हेलो भनिदिनु।
हेलो।
हाम्रो गीता आन्टी, गीता आन्टी यो मै हो,
भ्लग बनाएको।
यो मै हो क्या, मै हो। मैले भिडियो बनाउँदैछु क्या, को हो भन्नुहुन्छ, मै हो, मिनु गुरुङै हो क्या। ल आमा र अङ्कलमा बसिरहनु भएको छ, को हो भन्नुहुन्छ? ऊ त्यहाँ जाने, उता उता जाने हो।
आज यतै बसेन हो नि।
बस्ने कता कता बस्ने, कता कता बस्ने भन्ने घिरलाई के बिना हो त यस्तो बिना घिरो रे घिरो हो र यसरी वाक्कै भइसक्यो।
घेरो खाँदा खाँदा वाक्कै भइसक्यो।
आमा अङ्कल चाहिँ त्यहाँ बसिरहनु भएको छ। अनि यो मकै हो कि के हो त यो बेलामा? के छ र यो घाँस? होइन यो पनि यता नि पछि यो पनि घाँस हो।
के दिदी? ए घाँस यो
ए यता नि घाँस, उता नि घाँस सबै। लु है त्यही त जल्दी जल्दी गरौँ भनेको गरेको इधर उधर कता कता जाए है यी मौकी सब, कनि कता कनि कता।
जल्दी जल्दी गर न हौ।
बा हो बा मर गेल बाफ्रे कता आइ है यी बखरी पठिया यी बाफ्रे बाउ त्यहाँ बसिरहनु भएको छ। अब हाम्रो आमाको छ नि त्यहाँ आमाको जग्गाको छ नि कुराकानी यताउति के के हो गरिरहनु भएको गरेको छ त्यहाँ। ट्याक्क परेर सबैजना बसेर। नाग्नु हुँदैन र क्या, हामीहरू त नाग्दैन ओर्दैन यस्तो त, त्यही भएर यताबाट हिँडिदिएको।
कति हुन्छ भाडा तपाईँहरूको?
ल ट्याक्क परेर हाम्रो सखुवा बजार चाहिँ यत्तिको छ। यहाँ नाङ्लो डालो, डालो त छैन कि साथीहरू, के अरे नाङ्लो ढक्कीहरू छ यहाँ, यस्तो परेको छ।
यता नि देखा। ए दिदीको भलको हाई गर्दै।
नानीले बेचेको अरे यो।
चतरा।
दाइ पर्छ कि भाइ पर्छ? भाइ नै पर्छ होला नि।
तिमीहरूको त भाइ पर्छ।
भाइ नै पर्छ। चतरा हेरे रियास न बेचेको रे, तँलाई बेचेको तेरो बाउ सेकेन्ड बाउ होइन नानीको।
तेरो बाउ यही हो।
यत्तिको पसिना आइसकेको छ गर्मीले है, यस्तो आइसकेको रहेछ।
चिनेर बोलाइदिनु बोलाइदिनु भन्छ।
बाफ्रे गर्मी चाहिँ यत्तिको छ, बाफ्रे बा के भन्नु र। हामीलाई पुऱ्याउन आउँदा आउँदा यहाँ आइपुग्नु भएछ हाम्रो गीता आन्टी। ल चलो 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 जानु। ल ल सखुवा बजार सब्जी मन्डी ट्याक्क परेर लौका पनि कत्रो कत्रो मजाको। ओ लोकल के अरे ओड लोकल। यता यता पनि छ। अब बेसी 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 सबै मऱ्यो, थकित भयो सखुवा बजार घुम्दा घुम्दा। हजुर, के ल्याउनु?
झिलिमुरी कसरी खाने रे?
झिल्लीमुरी कचेरी। अब खै खानु त मन लागेको थिएन। झिल्लीमुरी कचेरी, लुगाफाटो, ओल सोल कस्तो मजाको छ यहाँ ओल। कसरी हो ओल?
60।
लाने हो?
नलाने?
50
लगाउँ, लगाउँ न। 50मा दिन्छ।
त्यो एउटा दाना लिने कि सबै लिने?
सबै के गर्नु?
50 रुपियाँ किलो दिन्छ क्या?
ओल यो लोकल विकास होइन?
हाल्नु नि 50। विकास होइन त यहाँ।
एउटालाई जोगिदिउ।
एउटा जोख्नु, यो जोख्नु न यो।
यो।
मलाई मिठो लाग्छ नि।
मिठो हुन्छ नि।
हाम्रो आन्टी यसोमा आइसक्नु भयो हामीलाई पुऱ्याउनलाई।
ए लगेल हेर।
ओल, ल ओल लिने हो विकास। यो चाहिँ के हो आमा? यो पनि विकास है?
सबै।
ओल ल साथीहरू, 10 रुपियाँ केजी रे यो, 10 रुपियाँ केजी। चिप्ली भेन्डी 10 रुपियाँ केजी। हाम्रो आन्टीको कराएको कराएको छ। 10 रुपियाँ केजी भिन्डी। जुवाले भन्दैछु।
किन?
जानु हुने हो? ल बाई बाई।
जाने?
ल बाई का, बाई बाई आन्टी। ल अब बजार सजार घुमेर ओरेर गर्दा ठ्याक्क रात पनि पऱ्यो ओऱ्यो। अब फेरि मलाई बर्दिवास जानुपर्ने हुन्छ। मलाई ससुरा बाले फोन गरे गरे गरिरहनु भएको ओरेको छ। खलखल पसिना आइसकेको ओरेको छ। म अब बर्दिवास पुग्ने हो।
दबाई चाहिँ यहाँ हालौँ न।
अनि यहाँ चाहिँ ट्याक्क पारेर ल बस, ल बसी गएको। ल bye bye aunty, bye bye. ल अब हतार हतार यहाँ अब यत्तिकै अब अङ्कल ल गएको ओरेको। ल बस्नु, ल बाई बाई। ल बाई बाई। ल गयो अरे। मैले आन्टीकोमा गरिदिइसकेको गरेको छ। आन्टीकोमा देखाइदिएँ ल भिडियो। ल
त्यो डाउनलोड गर्नु नि सिकाइदिनु है।
ल अब हामी चल्दै गरेको। अब एकचोटि बर्दिवास पुगेपछि हजुरहरूलाई भेट्नेछौँ। Bye bye. ल साथीहरू, भर्खर आइपुग्यो वरि यता बर्दिवास आएर ओरेर हतार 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 गाडी नपाएर बल्ल एउटा गाडी पायो ओऱ्यो। त्यही गाडीमा आयो वरि। गर्मी क्या गर्मी भनी नसक्नु छ गर्मी। मलाई चाहिँ त्यो लाग्यो क्या गर्मी लाग्यो ओऱ्यो। आएर ओरेर जिउसिउ पखाली वरी आमामा थकित भएको ओरेको छ गर्मीले। अनि त्यही भएर ओरेर जिउसिउ सट्ट पखालेर ओरेर चाहिँ नि अब एकछिन बस्नुपर्ने हुन्छ। अब यो भिडियोमा आजको सबै मन्दिर गएर आएदेखिको, मन्दिर गएको गएर आएर चाहिँ नि बजार सखुवा बजार घुमेको ओरेको सबै भिडियो मैले भ्लग गरेको ओरेको छु। यो भ्लग अब आज यहीँ एन्ड गर्छु। नेक्स्ट भ्लग लिएर हजुरसँग फेरि नै आउनेछु। के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजलाई यति नै, बाई बाई। एकदम थकित भएको छु म अहिले यहाँ आएर बल्ल जिउ पखालेर अनि ल सास फेर्नु पाएको छु भन्दै आजलाई यति नै, बाई बाई साथीहरू।